समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपार्टी.कमको कार्यक्रम जम्काभेटमा स्वागत छ। म नारायण भट्टराई। हामीले हिजोका दिनबाट पोखराबाट सङ्घर्ष गरिरहनुभएका विभिन्न कलाकार अनि कला क्षेत्रमा लाग्नुभएका कलाकर्मीहरूसँगको अन्तरङ्ग कुराकानीलाई समाचारपार्टी.कमको युट्युब च्यानलबाट तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। र आज पनि मसँग पोखराबाट सङ्गीतको क्षेत्रमा सङ्घर्ष गर्दै गर्नुभएका एकजना सङ्घर्षशील कलाकार हुनुहुन्छ, जसले हिजोका दिनमा अन्त कतै नजर लाइन नि गीतबाट आफ्नो साङ्गीतिक यात्रा सुरु गर्नुभएको थियो र आज पनि उहाँ सङ्गीतकै क्षेत्रमा अनवरत रूपले लागिरहनु भएको छ र हिजोको दिनबाट उहाँको अर्को एउटा साङ्गीतिक एल्बम गीत बजारमा सार्वजनिक भएको छ। त्यो विषयमा रहेर आज हामी कुराकानी गर्ने जमर्को गर्दैछौँ। स्वागत गर्छु लोक तथा दोहोरी गायक एवं सर्जक सुरज आचार्यलाई। स्वागत छ यहाँलाई कार्यक्रममा।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। साथै पोखरा मिडिया क्लबद्वारा सञ्चालित कार्यक्रम जम्का भेट यतिखेर हेरिबस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई म सुरज आचार्यको तर्फबाट साङ्गीतिक नमन टक्र्याउँछु। म चाहिँ
विशेष गरी आजभोलि केमा व्यस्त हुनुहुन्छ?
विशेषतः सङ्गीत क्षेत्रमा काम गरिराखेको मान्छे, अब सङ्गीतमा नै रमाइराखेको छु। पछिल्लो समयमा मेरो गीत अन्त कतै नजर लाइननीबाट म सुरु गरेँ र पछिल्लो क्रममा माया बसो झ्याप्पै बजारमा आएको छ। हिजोबाट नै प्रकाशित भएको छ त्यो गीत चाहिँ युट्युबमा आएको छ। त्यही गीतको प्रमोसनको लागि व्यस्त छु यतिखेर चाहिँ।
खासमा माया बस्यो झ्याप्पै कस्तो प्रकृतिको गीत हो?
विशेष त माया बस्यो झ्याप्पै भन्ने बित्तिकै यो गीतको कथा कस्तो छ भने एउटा व्यक्ति गाउँमा जन्मिएको हुन्छ। ऊ चाहिँ उच्च शिक्षा हासिल गर्नको लागि महावीसम्मको पढाइ पढिसकेपछि उच्च शिक्षा हासिल गर्नको लागि बजारमा झरेको हुन्छ। बजारमा झर्ने क्रममा दुनियाँ मान्छेसँग भेटघाट हुन्छ। उसको भेटघाट भइसकेपछि उसले चाहिँ विशेष त हुन्छ नि एउटा युवा अवस्थामा चाहिँ माया प्रेममा जोडिने, माया प्रेमका यी कुराहरू गरिने वातावरण एउटा सिर्जना हुन्छ। र गाउँमा एउटा उसको आमा बाबाले चाहिँ छोरालाई पढाउनु पर्छ, ठुलो मान्छे बनाउनु पर्छ भनेर सङ्घर्ष गरिराखेको एउटा अवस्था रहन्छ हैन। आमा बाबुले चाहिँ कसरी चाहिँ छोराछोरीलाई दुःख गरेर बजारमा पढ्न बसेका छोराछोरीलाई चाहिँ कसरी दुःख गरेर पैसा पठाउनुहुन्छ र छोराको जीविकोपार्जन गर्नको लागि कति मेहनत गर्नुहुन्छ भन्ने खालको एउटा विषयवस्तु चाहिँ त्यो गीतमा समावेश गरिएको छ। र ऊ बजारमा झर्छ। बजारमा झरिसकेपछि एउटा मान्छेको ऊ नजरमा पर्छ, एउटा मान्छेलाई उसले नजरमा पार्छ र उनीहरूबीच एउटा प्रेम सम्बन्ध, अटुट माया प्रेम सम्बन्ध चाहिँ उनीहरूबीच चाहिँ बाँधिन पुग्छ। बाँधिन पुगिसकेपछि त्यो छोरो पढ्ला भनेको छोरो चाहिँ एउटा केटीको लहैलैमा, एउटा केटाको लहैलैमा पर्दाखेरिमा कस्तो अवस्था सिर्जना हुन्छ त, बाबुआमाको पसिना कसरी खेर जान्छ त भन्ने खालको एउटा क्याम्पसमा आधारित पढ्ने एउटा विद्यार्थीको कथामा आधारित गीत हो माया बस्यो झ्याप्पै।
त्यो अवस्था तपाईँले पनि पार गरेर आउनु भएको छ। कतै यो आफ्नै वास्तविकता त होइन?
म पनि गाउँबाट पढ्नको लागि सहरमा झरेको मान्छे हो। तपाईँले भनेको कुरा एक हदसम्म पनि सही होला, तर म आजसम्म पनि माया प्रेमको जालमा चाहिँ परेको छैन। विवाह नभएको मान्छे एउटा भन्दा एउटा अपवादको रूपमा पनि आउला होइन, तर मैले आजसम्म कसैलाई लभ गरेको छैन। भएको
ए बाबा, यति ह्यान्डसम मान्छे हुनुहुन्छ, यति झिल्के हुनुहुन्छ मान्छे हेर्दा पनि होइन, कसैले प्रेम प्रस्तावै गरेन कि तपाईँले चासो देखाउनु भएन?
वास्तवमा के हो भने नारायणजी, विशेषतः म एउटा सङ्घर्ष गर्न रुचाउने मान्छे हो। म चाहिँ आफ्नो खुट्टामा पहिला उभिनुपर्छ। आफूले एउटा चाहिँ जुन स्थान सोचेको छ, जुन ठाउँमा पुग्छु भन्ने सोचेको छ, त्यो स्थानमा पुगिसकेपछि बल्ल यी माया प्रेमका कुराहरू, विवाह बन्धनका कुराहरू गरौँला भन्ने चाहिँ मेरो मनमा पहिलेदेखि नै छाप परेको हो। पहिलेदेखि नै मैले यो कुराको अठोट गरेको हुँ। त्यही कारणले गर्दा चाहिँ हो नि, माया भन्ने कुरा त जसले जसलाई पनि गरिन्छ। मैले बाबालाई पनि गर्छु, मम्मीलाई पनि गर्छु, तपाईँलाई पनि माया गर्छु, समाचार पार्टीलाई पनि म माया गर्छु, सबैलाई माया गर्छु। तर माया प्रेम कसरी गरिन्छ, कस्तो खालको माया प्रेम गर्ने भन्ने मात्रै कुरा फरक हो।
छ नि, अब अझै पनि सङ्घर्ष गर्दैछु, सङ्घर्षमा आफ्नो खुट्टामा उभिएपछि माया गर्ने कुरो आउँछ भन्नुभयो। खासमा उमेरको हिसाबले हेर्दा कति पुग्नुभयो?
उमेर विशेष त महिलालाई नसोध्नु भनिन्छ, अब पुरुषलाई पनि नसोध्दा राम्रै हुन्थ्यो। अब देख्दा पनि थाहा हुन्छ यति वर्ष भयो भन्ने त होइन। म नढाँटी भन्दा म अहिले 27 वर्ष भएँ। अब चाहिँ अब घरबाट विवाह गर्ने कुराहरू यी प्रेसरहरू आएका त 2-4 वर्ष नै भए होइन। म चाहिँ आफ्नो व्यवस्था मिलाउनुपर्छ। मैले सङ्गीतमा सङ्घर्ष गरिराखेको छु, सङ्गीतलाई माया गर्छु, सङ्गीतलाई पूजा गर्छु। यो सङ्गीतबाट नै म माथिल्लो स्थानमा जब पुग्छु, जब मलाई यो सुरज आचार्य हो, यसले सङ्गीतलाई माया गर्छ, गीत गाउँछ, एउटा कलाकार हो, एउटा राम्रो चाहिँ गीत सिर्जना गर्न सक्छ, राम्रो गीत गाउँछ भन्ने खालका यी वातावरणहरू सिर्जना हुँदैनन् तबसम्म विवाह बन्धनका कुरा र त्यो एउटा आफ्नो एउटा विपरीत लिङ्गीप्रतिको आकर्षण, माया प्रेम हुन्छ नि, त्यो बन्धनमा म चाहिँ कसिन्न।
होइन, मनले नचाहेको हो कि तपाईँले आफ्नो मनलाई कठोर बनाउने प्रयास गर्नुभयो हो भने?
होइन, कतिपय अवस्थामा मनलाई कठोर पनि बनाउनु पर्छ, कतिपय अवस्थामा नचाहेका पनि हुन्छन्। कतिपय मैले भनिहालेँ नि, जब म त्यो स्थान प्राप्त गर्दिनँ, जब मैले एउटा मलाई के लाग्छ भने माया प्रेममा डुबुल्की मारिसकेपछि, कुनै एउटा केटीलाई मन पराइसकेपछि उसलाई टाइम दिनुपर्छ एक, अनि उसँग हिँड्नुपर्छ। केटाको जात हो, आफूले चाहिँ घुमाउन लान सक्नुपर्छ, त्यो क्षमताको आफू हुनुपर्छ। त्यो क्षमताको जब आफू बनिन्छ नि, उसलाई चाहिँ मजाले खुसी बनाउने खालका कुराहरू, दिन सक्ने खालका कुराहरू जब मसँग उपलब्ध हुन्छन् तब बल्ल त्यो अवस्थामा म उभिन्छु। यति भन्छ कुरा चाहिँ बुझ्नुभयो होला भन्ने मलाई लाग्छ है।
छ नि, अब मायामै नपरेको मान्छेले धोका पाएको गीत कसरी सिर्जना गर्नुहुन्छ भने?
मैले भने नि नारायणजी, कतिपय कुराहरू सिर्जना, तपाईँ पनि एउटा सर्जक हो, मलाई थाहा छ, राम्रो सिर्जना तपाईँले पनि गर्नुहुन्छ होइन। एउटा सिर्जना गर्ने व्यक्तिलाई आफूलाई पर्नुपर्छ जस्तो मलाई लाग्दैन। कुनै कुराहरू काल्पनिक पनि हुन्छन्, कुनै कुराहरू देखावटी हुन्छन्। म उच्च शिक्षा हासिल गर्नको लागि स्याङ्जाबाट पोखरा आउँदै गर्दा महेन्द्र उच्च माविमा पढेँ। त्यहाँ मेरो केही साथीहरूसँग चाहिँ घुलमिल हुने वातावरण बन्यो, चिन्जान हुने वातावरण बन्यो। +2 पास गरेँ, पृथ्वीनारायण क्याम्पसमा गएँ, त्यहाँ अझै धेरै साथीहरूसँग घुलमिल हुने वातावरण बन्यो। म कहिले पनि क्लास बङ्क गर्ने मान्छे चाहिँ होइन। फेरि क्लास बङ्क गरेर त्यो सेतीको किनारातिर चाहिँ जाने साथीहरूलाई एकदमै धेरै देख्थेँ मैले। होइन, यो विषयवस्तुमा एउटा गीत चाहिँ बनाउनुपर्छ है। ठिक छ, यो गीतले साथीहरूको मन छोस् या नछोस्, देखेको यथार्थलाई मैले उतार्नुपर्छ है भन्ने चाहिँ त्यो भावना सिर्जना भयो। त्यो सिर्जना भइसकेपछि मैले त्यस्तै खालको गीत चाहिँ रचना गर्ने वातावरण खोज्दै थिएँ, खोज्दै थिएँ। सरोजजीसँग भेट भएको थियो मेरो, होइन। सरोजजीसँग मेरो भेट भइसकेपछि हामी काठमाडौँमा थियौँ त्यतिखेर। धरहरा अहिले त छैन, धरहराको टुप्पामा बसेर रचना गर्नुभएको यो थेगो चाहिँ सरोजजीले, त्यो भित्रका शब्दहरू धरहराको टुप्पोमा नै बसेर लेखेको हो मैले चाहिँ, कल्पनामा, काल्पनिक, सबै काल्पनिक हो त्यो गीत चाहिँ विशेष गरी।
र अन्त कतै नजर लाइन नि यहाँको सुरुवाती चरणको गीत, जसले नेपाली लोक साङ्गीतिक क्षेत्रमा सुरज आचार्य एउटा सर्जक हो र एउटा गायक पनि हो भनेर स्थापित गरायो है। यो गीतको वास्तविकता धराराको टुप्पो रहेछ भन्ने यहाँबाट इतिहास खुल्नमा आछ। अलिकति यहाँ तपाईँ यहाँ हुँदाहुँदै मैले यति चर्चा गरिरहँदा कस्तो छ गीत, सर्जकले कस्तो गाउँछ, अपेक्षा हाम्रा श्रोता तथा दर्शकहरूलाई पनि छ, अलिकति गुनगुनाएर सुनाइदिनुहोस् न।
विशेष त अन्त कतै नजर लाइननीको कुरा गर्नुभयो, यो गीत आज पनि मलाई एकदमै माया लाग्छ, मेरो प्यारो गीत हो, जसले सङ्गीतको दुनियाँमा थोरै मात्रामा भए पनि जसरी हामीले माटो मुनि मकैको बिउ छर्छौँ, त्यसरी बिउ छर्नको लागि सङ्गीतमा एउटा बिउ छर्नको लागि चाहिँ प्रेरणा दिने यो गीत हो। यो गीत मैले जति अपेक्षा गरेको थिएँ त्योभन्दा डबल नै चाहिँ चर्चा हुन सफल भयो। गीतबाट नै म चाहिँ उदाउने मौका पाएँ होइन। विशेष त अन्त कतै नजर लाइन नि भन्ने गीत करणजीले चाहिँ लय बनाउनु भएको छ, यसमा शब्द मैले लेखेको छु र काठमाडौँमा गएर हामीले रेकर्ड गरेका गीत हौँ। यो गीत चाहिँ विशेष गरी यो गीत चाहिँ माया प्रेममा आधारित गीत छ। कसैलाई माया गरिन्छ भने उसलाई पाउन सकिँदैन। माया भनेको त्याग पनि हो, माया भनेको तपस्या पनि हो। माया भएर गरिसकेपछि सबै प्राप्तै गर्नुपर्छ भन्ने रहन्न, आफूले त्याग पनि गर्न सक्नुपर्छ। जसले त्याग गर्न सक्छ त्यो नै एउटा महान व्यक्ति हो, सफल व्यक्ति हो जस्तो मलाई लाग्छ। यो गीतको सन्देश त्यो नै छ। यो गीत विशेष गरी पूर्णकला विशी, करणजी अनि मैले गाएका छौँ। यो गीत चाहिँ गुनगुनाउने भन्नुभएको छ होइन। हे मिरमिरेले अँध्यारो लगे झैँ, अँध्यारो लगे झैँ, आँसु बगे बर्खे भेल बगे झैँ, अन्त कतै नजर लाइन नि, आत्मैदेखि जसलाई मन पराउँथे, आखिर उसकै बन्न पाइन नि।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो गीतको विषयमा करण तामाङको लय सिर्जना पाउन सकिन्छ भने शब्द सिर्जनामा आजका हाम्रा अतिथि कलाकार सुरज आचार्यको यसमा शब्द पाउन सकिन्छ। त्यस्तै महिला आवाजमा हामी पूर्णकला विशीको आवाज यो गीतमा पाउन सक्छौँ। अन्त कतै नजर लाइन नि यो गीतबाट नेपाली लोकसङ्गीतको क्षेत्रमा प्रवेश गर्नुभएका सुरज आचार्य आज हामीसँग हुनुहुन्छ। म अलिकति यहाँको पारिवारिक तथा जन्मस्थानतर्फ लाग्न चाहन्छु। खासमा यहाँको जन्म कहाँ भयो?
विशेष गरी मेरो जन्म ठाउँ भनेको स्याङ्जा जिल्लाको किचनास छ खैरीकोट हो। अहिले चाहिँ हरिनास गाउँपालिका वडा नम्बर 1 भएको छ। म चाहिँ त्यहाँ जन्मिएँ, हुर्किएँ, पढेँ, बढेँ अनि सानो छँदा काठमाडौँ बसेर अलिकति सङ्घर्ष गरेँ पढाइमा। अनि फेरि त्यो बेला द्वन्द्वकालको एउटा समय थियो, त्यो बेलाको परिस्थिति नै त्यस्तै थियो। गाउँमा चाहिँ घरमा अलिकति त्यस्तै वातावरण सिर्जना भयो। फेरि म गाउँ फर्केँ, गाउँमै पढेँ, हुर्केँ। विशेष गरी स्याङ्जा जिल्लाको किचनास छ खैरीकोट, हालको हरिनास गाउँपालिका वडा नम्बर 1 मा जन्म भएको व्यक्ति।
बाल्यकाल के कसरी बित्यो?
बाल्यकालमा चाहिँ विशेष गरी अलि सानो छँदा म काठमाडौँ बसेर नै पढेको हो, अघि नै भनिहालेँ। अलि ठुलो भइसकेपछि त्यस्तै परिस्थिति त्यस्तै सिर्जना भयो। द्वन्द्वकालको बेलामा धेरै धम्कीहरू आउँथे घरमा होइन, तेरो छोरो चाहिँ गाउँमै लिएर पढाउनुपर्छ, सरकारी स्कुलमै पढाउनुपर्छ। बाबा चाहिँ अब सरकारी सेवामा कार्यरत हुनुहुन्थ्यो। त्यस्ता खालका कुराहरू आइसकेपछि ठिक छ भनेर म काठमाडौँबाट चाहिँ घरमै आएर पढेँ। म चाहिँ विशेष गरी बोर्डिङमा 3 क्लासमा पढ्दै गर्दा फेरि स्कुलमा आएर 2 क्लासमा झरेर पढेको व्यक्ति हो म, एक स्टेप खस्केर पढेको व्यक्ति हो। 5 क्लाससम्म चाहिँ म श्री थानापति प्राविमा पढेँ। त्यसपछि 6 क्लासबाट चाहिँ श्री महिमा मावि मग्याम चिसापानीमा पढेँ। सङ्गीतमा लाग्नको लागि म त्यहीँबाट नै, त्यहीँको वातावरणबाट नै म प्रभावित भएँ। त्यहीँको ठाउँले, त्यहीँको वन जङ्गलले, त्यहीँको धाराले, त्यहीँको पँधेरोले, त्यहीँको वनले, त्यहीँको घाँस दाउरा गर्दाको अवस्था, त्यही बेला त्यही ठाउँमा मैले गोठालो गर्दा गर्दै नेपाली सङ्गीतलाई माया गर्नुपर्छ। सङ्गीत आफ्नो रगत हो, आफ्नो पसिना हो, आफ्नो संस्कार हो, आफ्नो संस्कृति हो भन्ने लाग्यो। त्यसपछि मैले सङ्गीतमा गाउँमै छँदा सानैदेखि नै सङ्घर्ष गरेँ।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा विशेष गरी जन्मको हिसाबबाट भन्ने भने दुईटा दिदी मेरो, दुईटा बहिनी र दुई दाजुभाइ हो। अनि अहिले यतिखेर दिदीको र एउटा बहिनीको विवाह भइसकेको छ। अहिले चाहिँ घरमा मम्मी हुनुहुन्छ अनि बाबा हुनुहुन्छ अनि म छु अनि भाइ छौँ हामी अनि बहिनी हुनुहुन्छ, हामी सँगै छौँ। यतिखेर घरमा मम्मी बाबा हुनुहुन्छ, म चाहिँ पोखरामा रहेर सङ्गीत क्षेत्रमा चाहिँ सङ्घर्ष गरिराखेको छु।
खालि सङ्गीत क्षेत्र सङ्गीत क्षेत्र भनेर छोरो हिँडिरहेछ, बाबुआमाको चाहना अरू थियो होला, के भन्नुहुन्छ आजभोलि घर जाँदा?
होइन, विशेष त बाबालाई चाहिँ मन पटक्कै परेको क्षेत्र चाहिँ होइन है। यो चाहिँ मेरो छोरो चाहिँ आर्मी हुनुपर्छ, इन्डियन आर्मीमा भर्ती हुनुपर्छ भन्ने खालको हाम्रो बाबाको सोचाइ हो। होइन, नभए त्यति पनि नभए सरकारी जागिर खानुपर्छ, आफू त सरकारी जागिर खाएको मान्छे, आफू जे हो त्यही बन्नुपर्छ भन्ने त्यो धारणा चाहिँ आउँदो रहेछ, त्यो चाहिँ मैले पाएको छु। होइन, मम्मीले चाहिँ के भन्नुहुन्थ्यो भने होइन, आफ्नो इच्छा आकाङ्क्षा हो, मार्नुहुन्न, जसरी भए पनि गीत गाउनै पर्छ भन्ने मम्मीको। बाबा होइन गीत गाउन हुन्न, बिग्रिन्छन्, कलाकार भनेको त बिग्रिने मान्छे हुन्, जे पनि गाउँछन् जस्तो, त्यो खालको सोचाइ बाबाको थियो। मैले त्यो कुरा छिचोल्नको लागि, त्यो कुरा मैले कन्भिन्स गर्नको लागि चाहिँ जब म चाहिँ महिमा मावि मग्याम चिसापानीमा 6 क्लासमा भर्ना भएँ, त्यो वर्ष मम्मी बिमारी हुनुभएको थियो। बिमारी भइसकेपछि मम्मी काठमाडौँको बसाइमा रहनुभयो, 2 वर्ष हस्पिटल बस्नुभएको काठमाडौँ। त्यसपछि मैले घरमा चाहिँ काम गर्दै पढ्दा 6 क्लासमा म फेल भएँ। मैले सत्य बोल्नुपर्छ, ढाँटेर बोल्नु हुँदैन। मैले पढाइमा समय दिन सकिनँ, नसकेपछि म 6 क्लासमा फेल भएँ। 6 क्लासमा फेल भइसकेपछि अर्को वर्ष चाहिँ मैले दोहोऱ्याउने क्रममा चाहिँ स्कुलमा बाल गीत प्रतियोगिता भएको थियो, सायद बाल दिवसको दिनमा। त्यो कार्यक्रममा मैले कसैलाई पनि नभनिकन एउटा गीत सिर्जना गरेँ। सिर्जना गरिसकेपछि गीत गाएको हो। तर पहिलोचोटि गाउँदा यति म डराएँ, कामेँ, थरथर भएँ। कसरी गाएँ भने एउटा लयमा गाएको थिएँ, कहाँ पुग्यो भने मैले केही पनि थाहा पाइनँ। त्यो गीत जब मैले स्टेजमा उक्लिएर स्कुलमा त्यत्रा साथी सङ्गीको अगाडि, मेरो गुरुहरूको अगाडि गीत गाइरहँदा मैले सान्त्वना स्थल प्राप्त गरेको हो। त्यो गीत त्यसबाट नै मैले चाहिँ बल्ल मैले आज गीत गाएँ, गीत गाइसकेपछि मैले यो स्थान हासिल गरेको छु है भनेर कापी पाएँ। सायद कापी नै पाएको थिएँ होला हौ, मैले स्कुलमा कापी दिनुभएको थियो। त्यो कापी मैले चाहिँ मम्मी र बाबा काठमाडौँबाट आइसकेपछि देखाउनुपर्छ, यो कुरालाई चिर्नुपर्छ भनेर मैले एकदम जतन गरेर राखेपछि मम्मी बाबा जब काठमाडौँबाट आउनु होला मैले यसरी गीत गाएको, यसरी चाहिँ मैले चाहिँ प्राप्त गरेँ। यो क्षेत्रलाई त अगाडि बढाउनुपर्छ भन्ने लाग्यो। अनि त्यति हुँदा पनि बाबा चाहिँ त्यति सकारात्मक चाहिँ हुनुहुन्थेन। जब मेरो 73 साल वैशाखमा चाहिँ आमा गीत रिलिज भयो, त्यो गीत सुनिसकेपछि छोराले चाहिँ गरेको रहेछ है, केही न केही चाहिँ गरेको रहेछ, केही नभए नि मेरो छोरो चाहिँ कलाकार हो, गीत गाउँछ, यो गीत गाउँछ भन्न पाउने भएँ भनेर बाबाले भन्न थाल्नुभयो। त्यसपछि यत्रा वर्ष लाग्यो मलाई यो कुरा चिर्नको लागि। मम्मीको सपोर्ट त पहिल्यैदेखि थियो। रेडियो सुन्थेँ म, मलाई गाउँमा अझै पनि रेडियो नेपाल भन्छन्। म वन जङ्गल जाँदाखेरि मैले जहिले रेडियो यहाँनिर भिरेर हिँड्थेँ, सानो रेडियो पाउँथ्यो त्यतिखेर। आजभोलि त रेडियो देख्न पनि छोडिसकियो होइन, ठ्याक्कै बोक्यो।
छोडिसक्यो, सबै मोबाइलले खायो।
अनि कहिले कहिले त्यति धेरै जोत्न गाउँमा हुर्केको भए पनि जोत्न चाहिँ नजान्ने मान्छे, कहिले कहिले यसो सिक्नु पऱ्यो भनेर गयो। गोरु नार्न जाँदाखेरिमा नै रेडियो बोक्थेँ, घाँस काट्न गयो रेडियो नै, पानी बोक्न रेडियो नै, मलाई रेडियो नेपाल नै भन्थे गाउँमा हुँदा है। त्यसरी चाहिँ सङ्गीत अनि रेडियो कर्ममा चाहिँ आबद्ध भएको मान्छे म।
यो अब बुवाकै सपोर्ट थिएन भन्नुभयो, गीत सङ्गीतमा नरुचाउने व्यक्ति बुवा भन्नुभयो, अन्त कतै नजर लाइन नि यसको लागि खर्च त लाग्यो होला, कहाँबाट जुटाउनु भयो?
विशेष त म चाहिँ एउटा सङ्घर्ष गर्नुपर्छ, आफैले गर्नुपर्छ है भन्ने खालको सोचाइ भएको मान्छे हो। मेरो बाबा काठमाडौँ हुनुहुन्थ्यो, मम्मी घरमा हुनुहुन्थ्यो। मैले घरबाट एसएलसी सकिसकेपछि जम्मा मलाई केही पर्दैन, म काठमाडौँ जान्छु, मलाई 5000 रुपियाँ दिनुहोस्, म बाबासँग बस्दिनँ, म एक्लै गर्छु भन्ने सोच राखेर मम्मीसँग मैले जम्मा 5000 रुपियाँ बोकेर गाउँबाट झरेँ। झरिसकेपछि दुलेगौडा आएँ। दुलेगौडा आइसकेपछि काठमाडौँ जाने कि पोखरा जाने, मलाई फेरि पोखरा असाध्यै मनपर्ने, पोखरा नाम सुन्ने बित्तिकै एकदमै प्यारो लाग्थ्यो मलाई। पोखरा आएँ। पोखरा आइसकेपछि कम्प्युटर सिक्दैछ छोरो भन्ने बाबा मम्मीलाई भ्रम, म जागिर खान थालेँ त्यतिखेर। पोखरा आउने बित्तिकै चिन्जानको कुनै एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँले नै सपोर्ट गर्नुभएको जागिरको लागि। जागिर खाएँ, 6 महिना जति मैले जागिर खाएँ। त्यति दुःख त्यति पसिना त मैले कहीँ पनि बगाएको थिइनँ होला, त्यति दुःखको जागिर गरेँ मैले होइन सुरुका दिनहरूमा। त्यसपछि होइन नपुग्दो के छ र हो, बाउले जागिर गर्नुभएको छ, अब त बाउसै मागेर चाहिँ गर्नुपर्छ अनि त्यतिखेर त्यस्तो सोच आयो। फेरि दुःख पाइसकेपछि फेरि घरमा गएँ। दसैँमा लगभग 6 महिना जति काम गरेँ। घरमा गएँ। घरमा गइसकेपछि केही अलिकति फन्ड दिनुभयो, ल्याएँ, कोठा खोजेँ, बसेँ। लगभग साल 6 महिना त त्यसरी बसेँ। अनि त्यहाँबाट पोखरामा कुनै एउटा साथीले चाहिँ जागिर गर्नुपर्छ भन्नुभयो, जागिर गरेँ, गर्दै गएँ, गर्दै गएँ, 2-4 पैसा बचाउँदै गएँ। सङ्गीतमा एल्बम निकाल्नुपर्छ। मलाई फेरि सानैदेखि ऊ बेलामा त अडियो आउने बेलामा त कलाकारका फोटा टाँसिएका आउँथे, यति प्यारो लाग्थ्यो मलाई त्यो। कसैले चाहिँ लगेर फाल्यो भने, फोहोर फाल्ने ठाउँमा त्यो चाहिँ कभर फाल्यो भने मलाई यति प्यारो लाग्थ्यो। मैले ट्याप्प टिपेर ल्याएर घरको भित्तामा सजाएर राख्थेँ। त्यतिखेर राजु परियार, लक्ष्मी नेउपाने, शर्मिला दिदीका ती फोटोहरू प्रशस्त बढी मात्रामा उहाँहरूका आउँथे। मलाई एकदमै प्यारो लाग्थ्यो, ल्याउँथेँ, सजाएर राख्थेँ। म मेरो पनि कहिले आउँछ होला यसरी फोटो, हो यस्तो सपना कहिले पुरा गर्न पाउँछु होला भने त्यो जमानाको सोच मलाई त्यतिखेर पनि थियो। अनि केही पैसा जम्मा गरेँ, केही कलेक्ट गरिसकेपछि अनि माया के अरे अन्त कतै गीत चाहिँ गर्ने तारतम्य मिल्यो।
एकाएक गीतले चर्चा पनि पायो, सुरज आचार्य यो नामलाई एउटा उचाइमै पुर्यायो भनौँ। त्यसपछि अलिकति समय ग्याप, अनि फेरि आमा, आमा गीत कसरी सिर्जना भयो?
हजुर, विशेष त अन्त कतै पछि मैले अर्को जुन अहिले रिलिज भएको छ नि, यो चाहिँ पछि रिलिज भएको गीत हो है। रेकर्डिङको हिसाबमा मेरो दोस्रो गीत माया बसो झ्याप्पै नै हो।
रिलिज भएको हिसाबमा माया बस्यो झ्याप्पै तेस्रो हुन पुग्यो। किन हुन पुग्यो भन्नुहुन्छ भने बिचमा अलि म चाहिँ बिमारी रहेँ है। मैले 70 सालमा चाहिँ अन्त कतै नजर लाइन नि गीत बजारमा ल्याएको, 71 सालमा चाहिँ माया बस्यो झ्याप्पै ल्याउँछु भन्ने तर्खर गर्दै थिएँ। तर त्यतिखेर त्यस्तै त्यस्तै सिर्जना भयो, मेरो हात फ्र्याक्चर भयो। भइसकेपछि म ग्याप रहेँ। ग्याप रहिसकेपछि होइन, माया बस्यो झ्याप्पै भन्दा त मैले स्लो गाउने मान्छे रहेछु कि क्या हो, अन्त कतैले मलाई चाहिँ अलिकति चिनाएको छ, अब सिङ्गल भोइस गरेर जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्छन्। सबभन्दा संसारमा ठुलो व्यक्ति भनेको को हो त? आमा हो। आमा भन्ने शब्द यति प्यारो छ, कसलाई मन नपर्ला र भन्ने मलाई त्यतिखेर चाहिँ त्यो फिल भयो। फिल भइसकेपछि मैले सिर्जना गरेको यो गीत, विशेष त मैले यो गीत सिर्जना गर्दा म गाउँमा थिएँ, कसैको देखेँ है, आमालाई छोराले त्यस्तो गाली ग्लोज त कसैले पनि गर्दैन होला। मलाई यति मन धरधरी रोयो, ओहो अलिकति सक्ने भएको भए मैले नै लगेर पाल्थेँ होला जस्तो लाग्यो है। मलाई यति नराम्रो फिल भयो। म जब घर गएर म पोखरा आउने सिलसिलामा बाटोमा देखेको कुरा, अनि पोखरा आइसकेपछि मेरो अफिसमा कुनै एउटा व्यक्ति आउनुभयो होइन, पोखरामा नै उहाँको एउटा वृद्धाश्रम छ। उहाँले भन्नुभयो उहाँका छोराहरूले चाहिँ आमालाई वृद्धाश्रमको गेटमा लगेर छोडेर उहाँहरू कार लिएर फिर्ता भएर अमेरिका पुग्नु भएको छ अरे छोरा बुहारी, आमालाई वृद्धाश्रमको गेटमा छोडेर। त्यो कुराले पनि मलाई एकदमै मन छोयो, होइन सन्देश त केही दिनुपर्छ है। अहिले दुनियाँले भल्गर गीत गाइरहेछन् हो, त्यस्ता खालका गीत गाउनुपर्छ भन्ने मान्छे धेरै थिए। होइन, आफ्नो संस्कार हो, संस्कारलाई जोगाउनुपर्छ। आफ्नो आमालाई बिर्सन हुन्न। 10 तारा दुध खुवाएको दुधको भारा चाहिँ हामीले पक्कै अरूबाट तिर्न नसके पनि गीतबाट तिर्न सक्छु कि, सम्पूर्ण आमाहरूको आँसु निक्लिए पनि त्यो गीत सुनेपछि आँसु छोराहरूको चाहिँ बुद्धि फेरेर आँसु पुछ्न सक्छु कि भन्ने मलाई लाग्यो। लागिसकेपछि ताते ताते गर्ने बेला बाउले पनि छोडे, त्यही बेलामा आफन्तले देब्रे पाइलो मोडे, एक्लै घरको धन्दा अनि मेलापात भ्याउँथ्यौ, भोकमा दिएको खाने खाजा घाँस काटेर ल्याउँथ्यौ, तिमी हिँड्यौ पटुका कसेर मलाई खुवायौ भोकै बसेर। हो, आमाले यस्तै गर्नुहुन्छ गाउँमा, सबैको आमाले यस्तै गर्नुहुन्छ। त्यही भएर मलाई एकदमै त्यो फिल भयो। फिल भइसकेपछि नै सिर्जना भएको सिर्जना
यो गीत शाब्दिक हिसाबले सुनाइसक्नुभयो, एउटा लयमै बाँधिएर गाउन अलिकति।
हुन्छ। मलाई यो गीत अहिले म जहाँसुकै कार्यक्रममा गएँ भने सबभन्दा सुरुमा मैले गाउने गीत नै आमा हो। अघि उछिनेर मैले चाहिँ अन्त कतै नै गाएँ है, तर म पहिला आमा गाउँछु। जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्छन्, आमालाई माया गर्नुपर्छ। ताते ताते गर्ने बेला बाउले पनि छोडे, त्यही बेलामा आफन्तैले देब्रे पाइलो मोडे, एक्लै घरको धन्दा अनि मेला पात भ्याउँथ्यौ, भोकमा खान दिएको खाजा घाँस काटेर ल्याउँथ्यौ, तिमी नेउ पटुका कसेर मलाई खुवायौ भोकै बसेर।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा मैले बुझ्न नसकेको कुरा क्या, अन्त कतै नजर लाइन नि दुईजनाको आवाजमा छ पुरुषतर्फ हेर्नुपर्दा, अहिले माया बस्यो झ्याप्पै राजु ढकाल र देवी घरतीले गाउनुभएको छ। यति मिठो गीत गाउन सक्ने सर्जक तथा गायक हुनुहुन्छ, आफैले किन नगाउनु भयो भने?
यो दुईटा गीतमा चाहिँ एउटा कहानी नै छ नारायणजी होइन। कतिपय अवस्थामा के हुँदो रहेछ भने अन्त कतै नजर लाइन नि गीत गाउने बेलामा म त्यति त्यो पोख्त त भएको थिइनँ। यो नोटबाट गाउनुपर्छ, यो स्केलबाट गाउनुपर्छ, मेरो यो स्केलसम्म गीत भोकल पुग्छ भन्ने मलाई थाहा थिएन। एक अन्जानमा नै गाएको गीत, रहरै रहरमा गाएको गीत अन्त कतै नजर लाइन नि। त्यसमा के रह्यो भने करणजीले लय बनाउनु भएको अनि एरेन्ज पनि जसरी उहाँले दिनुभयो, भोकल दिनुभयो, त्यही अनुसारमा भयो। त्यो तलबाट करणजीले तलबाट मजाले गाउन सक्ने, मेरो गीत माथि माथि मैले माथिबाट गाउन सक्ने एउटा समस्या त्यो भयो। त्यो समस्याको पहिचान मैले गर्न सकिनँ। मैले माथिबाट गाउनुपर्छ भन्ने त्यो मलाई थाहा भएन त्यो हिसाबले। र अनि फेरि चल्नको हिसाबले पनि नयाँ मान्छेले झ्याप्पै गाउँदा चल्दैन कि भन्ने डर, सुन्नुहुन्न कि साथीले मिठो आउँदैन कि भन्ने डर एक, त्यो हिसाबले अन्त कतै त्यसरी गाएको हो। माया बस्यो झ्याप्पै चाहिँ सुरुमा मैले नै रेकर्ड गरेको गीत हो है। त्यो गीत चाहिँ के भयो भने महालश्री रेकर्डिङ स्टुडियोमा चाहिँ विशेष गरी एकताका फाइलहरू पुरै उडेका थिए, त्यो ताका मेरो गीत पर्यो, मैले भोकल हालेको समयको त्यो गीत पर्यो।
ए हजुर।
परिसकेपछि म फेरि काठमाडौँ गएँ, फेरि भोकल हालेँ, गइसकेपछि त्यो गीत फेरि पनि उड्यो, दुईचोटि उड्यो। अब फेरि काठमाडौँ गएर भोकल हाल्दा गाह्रो हुन्छ है, मलाई नलेखेको रहेछ भन्ने सोचेँ मैले। ठिक छ केटा, अब राजु ढकालसँग त मेरो एकदम आत्मीय सम्बन्ध छ होइन, मलाई एकदम उहाँलाई चाहिँ एकदम मान्छु सङ्गीतको दुनियाँमा, उहाँले मलाई धेरै सल्लाह सुझाव पनि दिनुहुन्छ। देवी दिदीले पनि विनम्र एकदम सहर्षै स्वीकार गरेर मैले भन्ने बित्तिकै ठ्याक्कै गीत गाइदिनुहुन्छ, लिपसिङहरू पनि ठ्याक्कै दिनुभएको छ भिडियोमा पनि होइन। उहाँ राजु दाई विशेष गरी उहाँका गुणहरू मैले चाहिँ कहिले पनि भुल्न सक्दिनँ, कहिले पनि राजु दाईको गुण मैले तिरेर सक्दिनँ। जब मेरो तनहुँमा हात फ्र्याक्चर भएको थियो त्यतिखेर राजु दाईले लगाउनु भएको गुण म कहिले पनि तिर्न सक्दिनँ। उहाँले मलाई जब लमजुङ हस्पिटलसँग पुर्याउनु भयो, लमजुङ हस्पिटलमा र मेरो उपचार गरिदिनु भयो, जब म बेहोसबाट बिउजिरहँदा राजु दाई धरधरी रोएको मैले अहिले पनि भुल्न सक्दिनँ। त्यही कारणले मान्छेको कुनै पनि कुरा बिर्सन हुँदैन, मान्छेले लगाएको गुण कहिले पनि तिरेर सकिँदो रहेनछ। त्यो कारणले गर्दा पनि अग्रज दाजु पनि हुनुहुन्छ होइन। अनि उति नै खेर दाइ तपाईँले गाउनु न त भनेर मैले छोडेँ। ठिक छ, अहिले गीत राम्रै चलिरहेछ, अब शब्द मैले गरेको छु, दाजुभाइ टक्क राजु दाइ र दिदीले गाउनु भएको छ, शब्द मेरो छ, गीत अब भर्खर हिजो मात्र बजारमा आएको छ होइन। जस खुसी नै छु। अब समस्या भएको चाहिँ त्यो हो, मेरो हात पनि त्यतिखेर फ्र्याक्चर थियो होइन, मैले गाउन सक्ने पनि थिइनँ। अनि उहाँले गाउँदा पनि हुन्छ नि त, अग्रज व्यक्तित्व सम्मान पनि त गर्न सिक्नुपर्छ नि होइन, एउटा सम्मानको हिसाबले चाहिँ मैले राजु दाईलाई गाउनुपर्छ भनेर गाउन दिएको।
पक्कै पनि हिजोबाट सार्वजनिक भएको गीत होइन, नयाँ स्वाद चखाम, यो गीत पनि थोरै गुनगुनाइदिनुहोस् न।
पढ्न भनी सहरमा झरियो, नक्कलीको जालभित्र परियो, माया बस्यो झ्याप्पै, तिम्रो बोली सुनेसी मायाको जाल बुनेसी, पढाइमा मन नजाने भो च्याप्पै। सहरमा झरियो नक्कलीको जालभित्र परियो, माया बस्यो झ्याप्पै, तिम्रो बोली सुनेसी मायाको जाल बुनेसी, पढाइमा मन नजाने भो च्याप्पै।
सङ्गीतको क्षेत्रबाट अलिकति पर हटेँ म र सङ्घर्ष गर्दै जाँदा तपाईँको अलिकति पर्दा पछाडिको कुरा भनौँ, सङ्गीतभन्दा अलिकति परको कुरा भनौँ, सञ्चार क्षेत्रलाई पनि अँगाल्नु भयो क्यारे?
पक्कै पनि सङ्गीतभन्दा पहिला मेरो सञ्चार हो, मेरो पढाइ नै सञ्चारकै हो। आम सञ्चार तथा पत्रकारिता पढेको मान्छे, मलाई सानैदेखि इन्ट्रेस्ट, मैले अघि नै भनिहालेँ, मलाई रेडियो नेपाल भन्नुहुन्थ्यो, मलाई कार्यक्रम सुन्न एकदमै मनपर्ने, कहिले होला रेडियोमा यसरी बोलेर मेरो आवाज सुनाउने भन्ने लाग्थ्यो होइन। हो, म सञ्चारकर्ममा पहिला लागेको हो। सञ्चारकर्ममा लागेको लगभग 7, 8, 9, 10 वर्षको 8 लगभग भयो होला। मैले सानोदेखि अलिकति बाल पत्रकारिता पनि गर्थेँ होइन। अनि पछि जब जान्ने बुझ्ने भएँ, पोखरा आएँ, पोखरा आएर चाहिँ सञ्चारमा पनि आबद्ध रहेँ।
कुन कुन मिडियामा काम गर्नुभयो?
विशेषतः मैले सुरुवातका दिनमा चाहिँ हिमचुली एफएमबाट नै सुरु गरेँ, अनि त्यसपछि मेगा एफएममा सुरु गरेँ, अनि अहिले पुनः फेरि हिमचुलीमा नै छु होइन। अब सञ्चारमा अन्य मैले मेगा छुटिसकेपछि अन्य साथीहरूले पनि बोलाउनु भएको थियो, फेरि हिमचुलीमा पनि पुरा पहिला गरेँ होइन, समाचार चाहिँ पढ्नुपर्ने भयो भन्ने खालका कुराहरू पनि आए। त्यही कारणले गर्दा म हिमचुलीमा धेरै मिडियाहरूमा चाहिँ त्यति छैन। अनि अनलाइन पत्रिकाहरूमा गरियो होइन। अब काठमाडौँबाट हाम्रो प्रकाशित हुन्छ ग्रिन कान्तिपुर एक्सप्रेस भन्ने, अब त्यसमा पनि काम गरिरहेछौँ। gkantipur.com, news24.com यिनीहरू चाहिँ गरिराखेका छौँ। अब भन्ने भन्दा धेरै हुन्छन्, अनलाइनहरू छन्, पत्र पत्रिकाहरू अलिअलि छन्।
कुन क्षेत्र प्यारो, सञ्चार या सङ्गीत?
होइन नारायणजी, मलाई त के लाग्छ भने सङ्गीत पनि एकदमै प्यारो हो, संसार पनि प्यारो हो। यसमा चाहिँ मैले चाहिँ छुट्याउनु यी दुईवटा जुम्ले आउनु है, ठुलो सानो होइन, यी जुम्ले आउनु जस्तो लाग्छ मेरो हकबाट हेर्दा। जब म रेडियोमा गएर बोलिरहन्छु एकदमै प्यारो लाग्छ बोल्न होइन। जब स्टेजमा गएर स्टुडियोमा गएर गाइरहन्छु, आहा कति मजा है, यो गीतले रुवायो, यो गीतले हँसायो भन्ने खालका कुराहरू रहन्छन्। दुइटै प्यारो लाग्छ मलाई चाहिँ।
कुन चाहिँ काम गाह्रो, गायन या सिर्जना?
गाह्रोको हिसाबले भन्ने दुइटै बराबर छन् है। कसरी गाह्रो छ भन्नुहुन्छ भने अब सञ्चार क्षेत्रमा पनि त सबै कुराहरू प्रुफ त चाहियो, सबै कुराहरू खोज्नु पर्यो, म्याटेरियलहरू पुरै चाहियो होइन। त्यता त्यो हिसाबबाट गाह्रो छ। यता गीत गाउनलाई पनि सुन्न त एकदम सजिलो छ हौ, रेकर्डिङ गर्ने बेलामा रेकर्डिङले कति गाली गर्छन् भन्ने कुरा हामीलाई नै थाहा छ, कसैलाई भन्नु पर्दैन होइन। अब त्यो स्केलमा गाउन नसक्नुको पीडा होइन, अब त्यो उसमा बाँधिएर गाउनुपर्छ, त्यतै गाह्रो छ। अब आफू चल्नु पर्यो, चलाउनु पर्यो, उता पनि गाह्रो छ। गीत निकाल्न ठुलो कुरो भएन स्टुडियोमा गएर, तर गीत चलाउन एकदम गाह्रो छ। सङ्गीतमा पनि दुइटै पेसा गाह्रा गाह्रै नै छन्।
र आफूले सिर्जना गरेका गीतहरूमध्ये यहाँलाई सबैभन्दा मनपर्ने गीत कुन?
आफ्ना सन्ततिहरू त सबै प्यारा हुन्छन् होइन। मैले सिर्जना गरेका गीत चाहिँ मैले अन्त कतै नजर लाइन नि गीत सिर्जना गरेँ, आमा गीत सिर्जना गरेँ, अनि त्यसपछि माया बसो झ्याप्पै सिर्जना गरेँ। अब छिट्टै बजारमा अब आउँदैछ बाजाको गीत छ, त्यो पनि सिर्जना गरेँ। अर्जुन खड्काजीले गाउनु भएको छ बाबियोको डोरो, शिवा नामजाली मगर गुरुङ र अर्जुनजीले गाउनु भएको छ, त्यो गीत पनि मैले सिर्जना गरेँ। अन्य गीतहरू धेरै छन्, खेमजीहरूका पनि धेरै गीतहरू आउँदैछन् होला, कोही गीत के भए कता गए आफ्नो ठाउँमा छ। मलाई सबै प्यारो लाग्छ, तर त्यो मध्येमा आफ्नो संस्कारलाई, आफ्नो मान्छेलाई त्यो पीडा देखेको भोगेको भएर होला आमा गीत चाहिँ मलाई एकदमै प्यारो लाग्छ। त्यही कारणले गर्दा आमा भाग 2 चाहिँ अब छिटै नै गर्दैछु। कुनै एउटा व्यक्तिसँग अब चाहिँ डुएटमा आमा छोरा भएर चाहिँ उत्कृष्ट व्यक्तिसँग नै गाउने विचार गर्दैछु। आमा भाग 2 अलिअलि शब्दहरू कोरिसकेको छु। आमा गीत चाहिँ मलाई प्यारो नै लाग्छ।
माता तीर्थ औँसी पनि आउँदैछ, धेरै धेरै शुभकामना तपाईँलाई। यो आमाको गीत गत वर्ष पनि माता तीर्थ औँसीकै छेको पारेर सार्वजनिक भएको थियो, यो वर्ष पनि उत्तिकै माया पाओस् यो गीतले है, हाम्रो शुभकामना। र कुरो गरिरहँदा ऐनैदेखि म विचार गरिरहेको छु, संस्कार संस्कृति तपाईँको मुखबाट अत्याधिक मात्रामा आइरहेछ। अहिले यो विकृति आयो भन्छन् गीत सङ्गीतमा, केलाई मान्नुहुन्छ?
विकृति कुन खण्डमा आएछ भने आफ्नो संस्कारलाई चाहिँ विशेष गरी भिडियोमा उतार्ने बेलामा चाहिँ अलिकति कपडाहरू नमिलेका हुन् कि। हुन त कलाकार चल्नु पनि पर्यो एक हिसाबले। कुनै कलाकारहरूले त्यस्ता गीत नगाइदिएका भए अहिले स्टेजमा चाहिँ 80-90 हजार हो है भनेर तोकेर हिँड्न सक्ने अवस्था हुन्थेनन् होला। हामीले यस्तै नर्मल संस्कारका गीत गाएका भए कलाकार बाँच्नको लागि पनि त्यस्तै खालका शब्दहरू भए होइन। अब के भन्ने, अब सबैलाई तितो यथार्थ थाहा छँदैछ। अब आफ्नो संस्कारका गीत कुन हुन्, बेसंस्कारका गीत कुन हुन् भन्ने थाहा छँदैछ। तर पनि विरोध गरिरहँदा जसले विरोध गर्छ फेरि तिनीहरूले तिनै गीत हेरिरहेका हुन्छन् होइन। एउटा हिसाबले भन्ने भने कलाकार चल्नको लागि पनि अलिकति भर्गल खालका ती डुएट अर्थ लाग्ने खालका शब्द भएका गीतहरू अनि आमा बाबासँग सँगै बसेर टक्क हेर्न नसकिने खालका हुन् कि भन्ने खालका गीतहरू आउँदाखेरिमा यी विकृति हुन् कि भन्ने मलाई चाहिँ आभास हुन्छ। एक त त्यो विकृति आएको चाहिँ नराम्रो हो, अर्को पक्षबाट अहिले चाहिँ अडियो पनि बिक्दैन, अब भिडियो पनि बिक्दैन, लगानी 1 लाख 1.5 लाख गर्नुपर्छ। अब कलाकार त केबाट चल्ने, स्टेजबाट नै चल्ने हो। स्टेजमा कस्ता गीत गाउनुपर्छ त? रुने खालका रुन्चे गीत गायो भने ठ्याङ्गै पठाउँछन् कि भन्ने पिरलो छ, नचाउने खालका नै गीत गाउनु पर्यो। त्यही कारणले गर्दा त्यस्ता खालका गीत आएका हुन्।
यो लगानी गरेको लगानी फिर्ता हुँदैन, यदि हुँदैन भने सुरज आचार्यले कहिलेसम्म लगानी गर्न सक्छ?
यस्तो हो नारायणजी, मैले वर्षमा 5वटा गीत निकाल्छु, मैले भन्दिनँ, निकाल्दिनँ पनि। वर्षमा एउटा दुईवटा सिर्जना गर्ने होइन। अब के चाहिँ पछिल्लो समयमा ट्रेन्ड चाहिँ के भयो, जस्तो आमा गीतबाट प्रभावित भएर केही व्यक्तिहरू हुनुहुन्छ, तैँले आमा भाग दुई तैँले गर्नै पर्छ है भन्ने उहाँले चाहिँ मलाई प्रेसर गर्नुभएको छ बाहिर बस्ने साथीहरूले। त्यही कारणले गर्दा आमा भाग दुई गर्न लागेको होइन। विशेष त बाहिर बस्नुहुने आम हाम्रा चाहिँ इष्टमित्र भनौँ, दाजुभाइहरू भनौँ, उहाँहरूको माया ममताबाट पनि गीत गर्न सकिन्छ। एउटा कमाइको हिसाबहरूले दुई चार पैसा उहाँले कमाउनु होला होइन, दुई चार पैसा अलिकति सहयोग गर्नु होला, नढाँटी भन्दा होइन, सहयोग गर्छौँ हामी भन्ने पनि वातावरण रहन्छ।
त्यहीको हिसाबले गर्दा पनि यो क्षेत्रमा चाहिँ हौसिनु पर्ने अवस्था। एउटा चाहिँ मलाई के लाग्यो भने संस्कारका गीतहरू गाइरहँदा, आफ्नो पनका गीतहरू गाइरहँदा मन पराउने व्यक्तिहरू धेरै हुनुहुँदो रहेछ, सम्मान गर्ने व्यक्तिहरू धेरै हुनुहुँदो रहेछ। ओहो तपाईँको त यो गीत है देखेको, हेरेको, सुनेको भन्ने खालका कुराहरू आउँदा रहेछन्। त्यही कारणले चाहिँ अब चल्न सकिन्छ भन्ने एउटा सोच हो, आशा हो, एउटा विश्वास हो।
यो अब हामी कार्यक्रमको उत्तरार्धको क्षणतर्फ ढल्किँदैछौँ। समग्रमा संक्षिप्त केही प्रश्नहरू। तपाईँ गीत सङ्गीतमा लाग्नुको प्रेरणाको व्यक्ति कसलाई मान्नुहुन्छ?
मेरो प्रेरणाको व्यक्ति त मेरो रेडियो नै हो, एक मम्मी हुनुहुन्छ। र मेरो अझै मलाई एकदम प्रेरणा दिने व्यक्ति भनेको स्कुलमा पढाउने मेरो सोम सर हुनुहुन्थ्यो। जब मैले 6 क्लासमा चाहिँ त्यो गीत गाइसकेपछि उहाँले चिन्नुभयो। चिनिसकेपछि जनसङ्ख्या पढाउनुहुन्थ्यो उहाँले। उहाँ चाहिँ जब पढाउन आउनुहुन्छ, पढाउन आउँदा पहिला सुरले एउटा गीत गाउनुपर्छ भन्नुहुन्थ्यो क्या जहिले पनि। त्यो एउटा प्रेरणाको स्रोत भयो र समग्र मेरो गाउँवासी आमा बाबा दाजुभाइ दिदीबहिनी सबै हुनुहुन्छ।
अहिले यहाँनिर हामी कुराकानी गरिरहँदा, यहाँ दुई भाइ बसेर कुराकानी गरिरहँदा कसलाई सम्झिरहनु भएको छ?
विशेष त मैले अहिले सम्झेको मलाई जन्म दिने आमा हुनुहुन्छ, उहाँलाई एकदमै सम्मान गर्छु, माया गर्छु, उहाँलाई सम्झिराखेको छु। र पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचार पार्टीभित्रको कार्यक्रम जम्काभेट हेरेर बस्नुहुने सम्पूर्ण आम मेरा दर्शक श्रोता मनहरूलाई यतिखेर मैले हृदयदेखि नै सम्झिराखेको छु। उहाँहरूको माया, आशा, पक्कै पनि विश्वास जित्न सक्छु होला, उहाँहरूको माया पाउँछु होला भन्ने आभास छ। तपाईँलाई पनि मैले सम्झिरहेको छु, नजिकै छौँ अनि हाम्रो मित्र खिचिरहनु भएको छ, उहाँलाई पनि सम्झिराखेको छु। समग्र सबै हामी नेपालीपन, नेपाली मन भएका साथीहरूलाई सम्झिराखेका छु।
आगामी प्रस्तुति के के पाउँछौँ?
मेरो आगामी प्रस्तुति अब बाजाको गीत रेकर्ड भइसकेको छ, फाइनल भएको छ MP3 चाहिँ, अब भिडियो गर्न मात्रै बाँकी छ। बाजाको तालैमा भन्ने गीत छ, त्यसपछि चाहिँ आमा भाग 2 रह्यो, अनि त्यसपछि अर्को एउटा अलिक चड्के पाराको गीत छ, तर टिपिकल नै चड्के पाराको गीत गर्ने सोचमा छु। हेरौँ अब कतिको सफल भइन्छ, गीत लेख्दैछु, गर्दैछु, गर्नुपर्छ भन्ने चाहिँ लागिरहेछ, कतिको सफल भइन्छ।
तीज दसैँ तिहार आउँदैछ, नगर्ने?
अब तीज दसैँ अनि तिहारका गीतहरू गर्ने सोच हो, तर सिजनल गीतहरू नगर्दा नै ठिक हुन्छ कि। अब जस्तो अब लगतै अब अहिले भर्खरै माया बस्यो झ्याप्पै आएको छ, अब बाजाको गीत गर्नुपर्ने छ, अनि फेरि आमा भाग 2 पनि गर्नुपर्ने छ होइन। अब हेरौँ समयले कहाँसम्म पुऱ्याउँछ, समयले फन्को मार्दै मार्दै लग्यो भने त गरिहाल्छु, होइन भने त्यो कुरा चाहिँ अहिले सोच छैन।
जे हुन्छ राम्रैको लागि हुन्छ। यहाँको साङ्गीतिक यात्रा सफल रहोस्, हाम्रो तर्फबाट शुभकामना। यतिन्जेलको कुराकानीमा मैले सोध्न छुटाएका तपाईँले भन्नै पर्ने केही कुरा छन् भने संक्षिप्तमा राखिदिनुहोस् न।
नारायणजीले सबै कुरा सोधिसक्नु भएको छ, भन्नुपर्ने केही पनि छैन होइन। विशेष त म सुरज आचार्य लोकगीत गाउँछु, दोहोरी गीत गाउँछु, आफ्नो संस्कार संस्कृति लोकगीतहरूलाई माया गर्छु होइन। तपाईँहरूले पनि मेरा गीतहरू हेरिदिनु होला, राम्रो लाग्छ भने मजाले पड्काएर ताली बजाएर मलाई सुझाव दिनु होला, राम्रो लाग्दैन भने चाहिँ होइन है तैँले यस्तो खालको गरिस् भनेर मलाई औँला ठडाएर चाहिँ गाली मजाले दिनु होला। त्यो तपाईँको चाहिँ शिरोवरमा चाहिँ तपाईँको पाउमा चाहिँ तपाईँको हातमा चाहिँ यो जिम्मा छोड्छु होइन। मेरा गीतहरू कतिको मन पराउनु भएको छ, मलाई सुझाव सल्लाह प्रतिक्रिया पक्कै पनि दिनुहोला। सङ्गीतमा लाग्न चाहने साथीहरू हुनुहुन्छ भने बुझेर मात्रै लाग्नुहोला। सङ्गीतमा लाग्नको लागि सहज त छ, तर पनि सहजभित्रका ती असहज परिस्थितिहरू पनि धेरै छन्। यी कुराहरू बुझेर चाहिँ हिँड्नुहोला। विशेष त पोखरा मिडिया क्लबले चाहिँ पोखरा मिडिया क्लबद्वारा चाहिँ सञ्चालित समाचार पार्टी.com भित्रको पनि कार्यक्रम जम्का भेटमा चाहिँ यसरी बोल्ने मौका जुटाइदिनु भयो, संसारभरिका साथीहरूले हेर्ने मौका जुटाइदिनु भयो। सुरज भन्ने मान्छे पनि गीत गाउने रहेछ है भन्ने खालको एउटा वातावरण सिर्जना गरिदिनु भयो। मलाई नचिन्ने साथीहरूले पनि चिन्ने मौका पाउनुहुने भयो। यो अवसरको लागि नारायणजीलाई एकदमै धेरै धन्यवाद दिन्छु। आत्मैदेखि चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छु म चाहिँ।
हुन्छ, आफ्नो व्यस्त समय खर्चेर हामीलाई समय प्रदान गर्नुभयो, यहाँप्रति धेरै धेरै आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ। आगामी दिनहरूमा फेरि यस्तै भलाकुसारी गर्ने एउटा जमर्को सिर्जना हुनेछ र फेरि भेटौँला।
हुन्छ, ठिक छ। समयले चाहिँ फन्को मार्दै जाँदा जाँदा अन्य कोसेलीहरू पनि आउँछन्। यिनै कोसेलीहरूका विषयवस्तुमा रहेर हामी आगामी दिनमा पनि कुराकानी गर्न सक्छौँ होइन। आफ्नै मिडिया क्लब हो पोखरा मिडिया क्लब, समाचारपार्टी.com पनि आफ्नै समाचारपार्टी.com हो। त्यो भित्रको कार्यक्रम जम्का भेट पनि मेरो आफ्नै कार्यक्रम हो, तपाईँको आफ्नै कार्यक्रम हो। सबैले एकचोटि हेरिदिनु होला, सबैले एकचोटि माया गरिदिनु होला। समाचारपार्टी.com सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। आम दर्शक महानुभावहरूलाई यति भन्दै साङ्गीतिक नमन टक्र्याउँदै म चाहिँ छुट्टिन्छु।
छुट्टिनुभन्दा पहिला बाजाको एक चरण गीत सुनौ न अन्तिममा जाँदा जाँदै।
जाँदा जाँदै बाजाको गीत छ। बाहिरी हाँसो कसलाई थाहा छ भित्री मन रोको, यसपालि नि मनमै रह्यो बिहे गर्ने धोको, कति आए कति गए लगनका महिना, के भो के भो जिन्दगीमा सोचे जस्तो भइन, बाजाको तालैमा डोलीमा चढाउँदै नौमती बजाउँदै लैजान्छु मायालुलाई ए आउने सालैमा।
धन्यवाद। र यसरी नै आजको कार्यक्रममा हामी सर्जक तथा गायक सुरज आचार्यसँग गरिएको कुराकानी तपाईँ समक्ष प्रस्तुत गऱ्यौँ। के कस्तो लाग्दैछ तपाईँलाई कार्यक्रम? हामीले हिजोबाट सुरु गरेको कार्यक्रम, हिजो हरिदेवी कोइरालाको अन्तर्वार्ता हेर्नुभयो, के कस्तो लाग्यो? र आज सुरज आचार्यको अन्तर्वार्ता हेर्नुभयो, के कस्तो लाग्यो? के सल्लाह सुझाव दिन चाहनुहुन्छ हाम्रा सर्जकहरूलाई? सल्लाह सुझाव तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। तपाईँको सल्लाह सुझाव अनुसार कार्यक्रमलाई अगाडि बढाउनेछौँ हामी। केही गुनासो छ सर्जकप्रति भने पनि हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, उहाँहरूले पनि देख्नुहुनेछ। अन्यथा हामी उहाँहरू समक्ष पुर्याउने एउटा पहल गर्नेछौँ। या भनौँ पोखराबाट सङ्घर्ष गरिरहनुभएका या त कुनै पनि क्षेत्रका कलाकर्मीहरूसँग अन्तर्वार्ता लिइदिए हुन्थ्यो, हामीले हेर्न पाए हुन्थ्यो भन्ने तपाईँको मनमा लागेको छ भने त्यो कुरालाई पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हामी जतिसम्म सकिन्छ तपाईँलाई तपाईँको इच्छा चाहना पूर्ति गर्ने एउटा जमर्कोमा जुटिरहनेछौँ हरेक पल। समाचारपार्टी.com को कार्यक्रम जम्काभेट हेरेर साथ दिनुहुने तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यदि आजको कार्यक्रम तपाईँलाई मन परेको छ भने तलको सब्सक्राइब बटनमा थिच्न नबिर्सिनुहोला र लाइक गरिदिनुहोला र मन परेको कार्यक्रम तपाईँले मात्र हेर्ने होइन, अरूलाई पनि हेर्ने मौका दिनको निम्ति सेयर गर्न नबिर्सिनुहोला। हामी भोलि फरक विषयमा अर्को एकजना कलाकर्मीसँगको कुराकानीको साथमा उपस्थित हुने नै छौँ। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हरेक सूचना, सङ्गीत र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला, हामीसँग जोडिरहनुहोला। आजलाई भने म नारायण भट्टराई पनि आज्ञा चाहन्छु। नमस्कार।